बच्चालाई सही मार्ग देखाउने काम विद्यालयको मात्र नभएर अभिभावकको पनि हो।
मेरो कथा र व्यथा बेग्लै छ डाक्टर, तपाईँ बुझ्नु हुँदैन।
यस्तै कुराको लोभ देखेर विदेश जाने, उता भनेको जस्तो जागिर नपाएर कति नेपालीहरू अलपत्र परेका छन्।
कसले भन्यो व्यर्थमा?
समाजले गर्दै आएको नराम्रो चलन र रीति हो आमा। यो कुप्रथाले गर्दा थुप्रै नारीहरूको ज्यान गुमेको छ।
म भोलिबाट स्कुलै जान्न।
अमरले झैँ बाउलाई नै पठाइदिन स्कुलमा सरलाई ठिक पार्न।
आवाराहरू कसैका डर कर नभएका।
कता जान लाग्यो?
घर जान लाग्यो हैन र?
सालेहरू हाम्रै ड्याङ्ग पो रहेछ।
उहाँ विवेक दाइ स्कुल नगइकन साथीहरूसँग कता कता हिँड्दै हुनुहुन्छ।
हँ, के भन्छ?
कमजोर बच्चालाई सरहरूले फकाएर सिकाउनु पर्नेमा यसरी यातना दिनुहुन्छ भन्ने सुन्दा कुन चाहिँ गार्जेनको मन दुख्दैन भन्नुहोस् त सर।
त्यसकै भलाइको लागि भनेको।
आउँछु भनेकै छ, छोराको पिर नगर।
विवेक स्कुल गएको नगएको निदो गर्नै पर्छ मैले।
अझ बढी मुखमुखी लाउँछस् जडियाका सन्तान। बाउ ठिक भए पो छोरो ठिक हुन्छ, आखिर त्यही बाउको छोरो न परिस।